नि यसरी खटाउनु पर्ने हुन्छ। ए ए ए ए ए पर्ला। ठुलो गाउँ जाने बाटो पऱ्यो भने हाम्रो लेक जाने बाटो माथितिर अनि धरान जाने बाटो तलतिर हो साथीहरू। यस्तो छ, तिनवटा छुटेको छ यहाँ चाहिँ बाटोहरू है। अब चाहिँ हामी यहाँको वेदर हेर्न। हिरो कहाँदेखि? स्वागत छ साथीहरू आजको भिडियोमा। अहिले चाहिँ म पानीमा आइसकेको छु अनि आज चाहिँ म दाजुलाई पानीबाट पुऱ्याएर फेरि म कहाँ कहाँ जानेछु भिडियो स्किप नगरी हेरिदिनु होला, त्यो चाहिँ अलिक कुरा नभनौँ होला है साथीहरू। अब चाहिँ म चाहिँ बाइकलाई धुनुपर्ने हुन्छ। कालो भएको छ यहाँ, एउटा त्यत्तिकै कता छ कि छैन हौ, छैन त हौ, कता लग्यो आम्बो, छैन त, अब केले धुने? पेप्सी यही थियो त, आम्बो के गरेको? टिपटप भइगयो नि, अब केले धुने हो? के पारेछ हौ? एउटा बोतल यस्तो काटेको थियो क्या साथीहरू, तर छैन यार। अब चाहिँ यही नै खाटाउनु पर्ने हुन्छ। पानी पनि थिएछ यहाँ, यो चाहिँ अब ढुङ्गाले नै पिटाउनु पर्ने हुन्छ। यसरी खटाउनु पर्ने हुन्छ। बन्यो। अब पानी छिराएपछि साथीहरू, म चाहिँ बाइकलाई धोएर पनि है सफा पारेर पनि लागिसकेँ भनौँ न होइन। हाम्रो बाटो त यस्तै हो साथीहरू, हेर्नु त आम्मामा जङ्गल गाडी छ, तर केही भएको छैन है, गाडी चाहिँ कुद्छ नै यस्तोमा। यस्तो हिलो छ कि छ्या, आम्मामा, बर्खामा त यस्तै हो क्या साथीहरू। त्यो चाहिँ पारी जाने बाटो हो। अब म यहाँदेखि चाहिँ तलतिर जानुपर्ने हुन्छ। यहाँ मासतिर मेरो घर जाने बाटो, ओइ कपिले, यहाँ तलतिर चाहिँ बजार जाने बाटो हो साथीहरू। पुरै ओह्रालो छ, हेर्न सक्नुहुन्छ। यी ओह्रालो नै ओह्रालो छ, त्यसमाथि साइड साइडमा कुचोहरू छ, पानीले सब भिजिन्छ क्या पानी परेको बेला चाहिँ। हाम्रो दाजु के गर्दै हुनुहुन्छ कोनि, धेरै भयो नआएको पनि उहाँको घर। हाम्रो दाजुको घर यो चाहिँ यहाँ माथि हो। बाइकहरू दुईवटा छ यहाँ चाहिँ। अस्ति यहाँ बाटोमा है झारमा नै दबाई हालेको राम्रो भएको रहेछ त्यो, सबै यहाँ गाउँ मिलेर हालेको अङ्कल दाईहरूसँग, यो सबै मरेछ है, खुल्ला भइरहेछ अहिले चाहिँ। आजको मौसम पनि दामी छ, घरि राम्रो हुन्छ भने घरि चाहिँ अँध्यारो हुन्छ, दामी छ है। म तपाईँहरूलाई एकछिनमा स्क्रिनमा देखाउँछु है त, कस्तो बवाल छ। घरि नै घरि घरि नै चेन्ज हुन्छ क्या हाम्रोतिर चाहिँ साथीहरू मौसम चाहिँ। अनि कहिले दामी देखिन्छ, कहिले चाहिँ धुम्म देखिन्छ। म यो भिडियोमा राख्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू ल। यस्तै छ, न्युट्रलमा जानुपर्ने हुन्छ, नत्र भने त नि पेट्रोल त अनि हाल्ने पैसा त नि गएको गएकै हुन्छ त। यहाँ मासतिर मैले यो हालेको कस्तो दामी मरेछ नि त, गाडीमा भने त माथिदेखि कम त असर गर्छ भन्ने उद्देश्यले मैले यहाँ मासतिर माथि पनि छर्काएको, दामी भएछ है, मरेछ। ओभर उकालो छ साथीहरू। म यस्तोमा कुदाउनु पर्ने हुन्छ, पछाडिको पाङ्ग्रा र अगाडिको पाङ्ग्राको ब्यालेन्स मिलाएर ब्रेक हाल्नुपर्छ, नत्र भने त यहाँ त कोक्लाङ कोक्लाङ खाइन्छ पनि साथीहरू। सुरु सुरुमा म के गर्थेँ भने अगाडिको प्रायः घाँस घाँसलाई हाल्थेँ ब्रेक, अनि ज्या ज्यामा लड्थेँ क्या। फेरि यहाँ चाहिँ मौसम चाहिँ कस्तो फेरि धुम्म परेको रहेछ साथीहरू, आम्मा विरक्त लाग्दो है। अब बर्खायाममा अलिअलि त भइहाल्छ होइन साथीहरू। यस्तो ओह्रालो छ तर क्यामेरामा चाहिँ देखिँदैन रहेछ, मैले देखिसकेको छु भिडियो एडिट गर्नेमा गर्दाखेरि भनौँ न। ए ए ए ए ए ए मर्ला। म चाहिँ यहाँ तल आएर पनि बसिसकेको छु, एकछिन विश्राम भनौँ न होइन। यो ठ्याक्कै यो चाहिँ रागा चोक भन्ने ठाउँमा, यो रागा चोक भनेर किन भनेको भने चाहिँ यहाँ चाहिँ प्रायःहरू भैँसीहरू मार्ने भएको कारणले गर्दा रागा चोक भनेर भन्छन् है साथीहरू है। यहाँका दाजुभाइहरू सबले नाम राखिदिएको क्या, यहाँ प्रायः भैँसी मार्ने गरिन्छ, त्यही भएर पनि हो नाम राखिदिएको। अनि यहाँको बाटो चाहिँ तिनवटा छ है, यहाँ मासतिर हाम्रो लेक जान्छ भने यहाँ तलतिर धरान हो, अनि यहाँदेखि बाक्लो गाउँ यता जान्छ है साथीहरू। यता यस्तो छ, तिनवटा छुटेको छ अनि त्यस्तै छ। आज म कस्तो देखिरहेको छु को नि है, एकदम टाइट टाइट लागिरहेछ, एकदमै टाइट पेनहरू पनि भएछ, लाउँदाखेरि मात्रै थाहा भयो होइन, यस्तै रहेछ कहिलेकाहीँ। अनि आजको वेदर चाहिँ एकदम शीतल छ, अनि बदलिरहन्छ है, परिवर्तन भइराखेको छ। अब चाहिँ सिनेमेटिक रूपमा है यहाँको वरिपरिको मौसमहरू हेरौँ ल साथीहरू।